विश्वमा बढ्दो तापक्रम ग्लोबल वार्मिङले वर्षेनी गर्मी बढाएको छ। गर्मीसँगै स्वास्थ्य समस्या पनि देखिएको छ। अधिकांश रोगका जीवाणुको वृद्धि 25 देखि 40 डिग्री सेन्टिग्रेड तापक्रममा हुने गरेको छ। गर्मी मौसममा वातावरणीय तापक्रम यसैको सेरोफेरोमा रहने भएकाले यो मौसममा रोगका जीवाणुको वृद्धि हुन्छ। जीवाणुहरूको वृद्धि नियमित खानामा पनि हुन सक्ने चिकित्सकहरू बताउँछन्। ती जीवाणुहरू र तिनले उत्पादन गरेका विभिन्न रसायन टक्सिनहरूले विशेष गरी झाडापखाला लगाउने, बान्ता गराउने, पेट दुखाउने तथा फुड पोइजनिङ गराउने भएकाले सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ।
जन्डिस, जसलाई हामीले हेपाटाइटिस ए र ई भन्छौँ, झाडा पखाला भयो जसमा हैजा पनि सम्मिलित छ, त्यस्तै टाइफाइड। तर टाइफाइड मात्र नभइकन विभिन्न अरू रोगहरू पनि हुन्छ, जस्तै लेप्टोस्पाइरोसिसको कुरा आउँछ हैन, लगायत अरू जुन थाहा नभएको ज्वरोका बिरामीहरू पनि हुनसक्छ। यो चाहिँ अब प्रशस्त मात्रामा अब देखिने समय हो र मलाई जहाँसम्म लाग्छ तराईका विभिन्न ठाउँहरूमा यस्ता खालका रोगीहरू आइसकेको छ भन्ने छ।
शरीरको तापक्रममा सन्तुलन कायम राख्न बढी पानी पिउनु पर्ने हुन्छ। निर्मलीकरण गरिएको पानी मात्र सेवन गर्नुपर्छ। गर्मीबाट जोगिन तरल पदार्थको नाममा मदिराजन्य वा धेरै चिनी भएको तरल पदार्थहरू, पेय पदार्थहरू हानिकारक हुने चिकित्सकहरू बताउँछन्। गर्मी छल्न पिइने रासायनिक पेय पदार्थहरूले शरीरमा भएको तरल पदार्थमा कमी गराउँछ। अत्यधिक गर्मीले शरीरको तापक्रम नियन्त्रण गर्ने प्रणालीमा अवरोध उत्पन्न गरी विभिन्न शारीरिक समस्यासँगै मृत्यु समेत हुन सक्छ। इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गर्मीको बेला गम्भीर स्वास्थ्य समस्या देखिन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ।